कोरोना भाइरस संक्रमणको उच्च जोखिम रहेको भन्दै सरकारले फेरि 15 दिन लकडाउन थप्ने तयारी गरेको छ। मन्त्रिपरिषदको बैठकमा पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढ्दै गएको र छिमेकी मुलुक भारतमा पनि संक्रमण दर बढिरहेकाले जोखिम कायमै रहेको र भारतले 2 साता लकडाउन थप गरिसकेको अवस्थामा नेपालमा पनि लकडाउन थप 15 दिन बढाउनु पर्ने विषयमा छलफल भएको छ। भारतले लकडाउनलाई निरन्तरता दिइरहेका बेला खुल्ला सिमाना भएको नेपालमा लकडाउन हटाउँदा स्थिति जुनसुकै बेला पनि भयावह हुन सक्ने भन्दै जेठ 10 गतेसम्म बढाउने विषयमा छलफल भएको बताइएको छ। केही मन्त्रीले कोरोना प्रभावित क्षेत्र वर्गीकरण गरी सोही आधारमा लकडाउन खुकुलो गर्नुपर्ने धारणा समेत राखेका थिए। नेपालगञ्जमा एकै दिन 15 जनामा कोरोना संक्रमण देखिएको थियो। नेपालमा अचानक संक्रमण देखिएपछि सरकार थप सतर्क अवस्थामा पुगेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 8 स्थित महेन्द्र पार्क अन्सारी टोलमा आइतबार मात्रै एकै दिन 15 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपालमा पछिल्लो समय कोरोना संक्रमित भट्टाभट फेला पर्दै गएपछि सरकारले समेत लकडाउनलाई अब के गर्ने भन्ने विषयमा पछिल्लो समय तीव्र रूपमा छलफल अगाडि बढाएको छ। विज्ञहरूले भने लकडाउन मात्रै बढाउनुको कुनै अर्थ नभएको बताएको छ। लकडाउन जति बढाइयो त्योभन्दा तीव्र गतिमा परीक्षण बढाउनु सकियो भने मात्रै लकडाउनको उपलब्धि हुने बताइएको छ। हामीले गरेको अङ्कगणितीय जोड घटाउलाई मान्ने हो भने अरू केही कार्य नगरी एक महिना लकडाउन गर्ने हो भने अस्पतालहरूमा आउने चापलाई 36 दिन पर धकेल्न सकिने रहेछ, जर्नल सहलेखन गरेका डाक्टर सुवेदीले भने। यस्तै 2 महिना लकडाउन गर्ने हो भने 74 दिन पछि धकेल्न सकिने रहेछ, तर वार्षिक रूपमा हिसाब गर्दा मृत्यु हुनेको संख्यामा कुनै कमी आउने देखिँदैन। उनका अनुसार लकडाउनका साथै सो समयमा भेटिएका संक्रमितको समुचित ढङ्गले कन्ट्र्याक्ट ट्रेसिङ र सबैभन्दा धेरैभन्दा धेरै परीक्षण गर्न सकियो भने चाहिँ त्यसले दीर्घकालीन रूपमा फरक पार्ने बताइएको छ। त्यसले लकडाउनको प्रभावकारिता समेत देखाउने बताइएको छ। तर लकडाउन मात्रै गर्ने र परीक्षण चाहिँ नगर्ने स्थिति भयो भने त्यसले झन् पछिल्लो समय भयावह लिने बताइएको छ। हामी कहाँ अहिले लकडाउनको अवधिलाई सदुपयोग गरेर जुन रूपमा परीक्षणहरू हुनुपर्थ्यो त्यो भएको छैन। त्यसैले लकडाउन मात्रैले हामीलाई धेरै फाइदा गर्नेवाला छैन, उनले भने। यसरी लकडाउन गर्ने र परीक्षणमा जोड नदिने हो भने त सबै खोलिदिए हुन्छ, उनले भने। उनको भनाइमा अब संक्रमण नदेखिएका स्थानहरूमा आंशिक लकडाउन मात्रै गरे पनि पुग्छ, तर सामाजिक दूरी भने वर्ष दिनसम्म नै कायम राख्न जरुरी छ। लकडाउन मात्रै गर्दा धेरै स्थानमा असर पर्ने देखिएको छ। अब सबैतिर लकडाउन नगरेर संक्रमण भएको स्थानलाई पूर्ण रूपमा लकडाउनमा राख्दा उचित हुन्छ र सबै ठाउँमा कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षणको दायरा बढाउनुपर्छ। नेपालले लकडाउनलाई विशेष ठाउँ विशेषका आधारमा खुकुलो पार्दै परीक्षण, ट्रेसिङ र क्वारेन्टाइनको दायरालाई भने 3 गुणा बढी बनाउन आवश्यक देखिएको छ। उनले भियतनामको उदाहरण दिँदै भने त्यहाँ हामी कहाँ भन्दा धेरै संक्रमित देखिए, तर त्यो नियन्त्रणभन्दा बाहिर गएको छैन, किनभने उनीहरूले ट्रेसिङ, परीक्षण र क्वारेन्टाइनलाई राम्रोसँग लागू गरे। हामीले अफ्रिकाको घानालाई पनि उदाहरणको रूपमा लिन सक्छौँ, त्यहाँ पनि परीक्षण लगायतका कार्य राम्रोसँग भइरहेका छन्। उनले भौगोलिकताका आधारमा केही स्थानहरूमा लकडाउन खुकुलो पारेर जीविकोपार्जनमा मध्यम सुचारू गर्न ठिक हुने तर्क राखेका छन्। काठमाडौँ नै खोल्ने हो भने चाहिँ पहिलो प्राथमिकता मार्जिन लाइन समूहको रोजीरोटीमा असर पर्ने सेवाहरू खोलेर गर्न सकिन्छ, उनले भने। तर धेरै मानिस भेट हुने सबै खालका क्षेत्रहरू बन्द गर्नुपर्छ, जस्तै मन्दिर, पार्क, होटल, सिनेमा घर। त्यस्तै परीक्षण गर्दा कसैलाई देखिए त्यो क्षेत्रको घेरा तोडेर बन्द गर्दा बढी सहज हुन्छ। त्यहाँ त्यो मोडल परीक्षण गरेर सफल भए अन्यत्र पनि लागू गर्न सकिन्छ। प्री प्रिन्टमा प्रकाशित लेखका अनुसार बिना कुनै पूर्व तयारी लकडाउन पूर्ण रूपमा खुकुलो बनाउँदा संक्रमितको संख्या वात वात्तै बढ्ने सम्भावना हुन्छ। यस्तै लकडाउन खुल्ला गर्नु पूर्व संक्रमण फैलन सक्ने सम्भावित स्थानहरूको पहिचान गरी त्यसको निर्मलीकरणको व्यवस्था बारेमा पनि संक्रमितको दरलाई नियन्त्रण बाहिर जान रोक्न सकिन्छ। बेलायतमा लकडाउनले सकारात्मक पारेको प्रभावबारे प्रकाशित गरिएको अर्को एक अनुसन्धानमा लकडाउनलाई अब कसरी खुकुलो पार्दै लैजाने भन्ने योजना बनाउनु पर्नेमा जोड दिएको छ। लकडाउनले जति राम्रो काम गर्नुपर्ने त्यो गरिसकेको र अब अर्थतन्त्रलाई जोगाउनको लागि लकडाउन खुकुलो पार्ने योजना सोच्ने बेला भएको बताइएको छ। अर्को प्रिप्रिन्ट पेपरले भने लकडाउन खुल्ला गरे पनि संक्रमणको दरलाई नियन्त्रणमा राख्न घरबाट निस्कन व्यक्तिले सामाजिक दूरीका साथै मास्कको रूपमा अनिवार्य प्रयोग गर्नुपर्ने उल्लेख छ। नेपालगञ्ज 5 डीएसपी रोडका 60 वर्षीय व्यक्तिमा शुक्रबार संक्रमण देखिएपछि उनीसँग सम्पर्कमा रहेका 90 जनाको स्वाब सङ्कलन गरी भेरी अस्पताल स्थित प्रयोगशालामा PCR परीक्षण गर्दा थप व्यक्तिमा संक्रमण देखिएको हो। पुरानो र बाक्लो बस्ती भएकाले एउटै टोलमा धेरैजना संक्रमित भएको स्वास्थ्यकर्मीहरूले जनाएका छन्। संक्रमण भेटिएका कुनै व्यक्तिमा पनि कोरोना सम्बन्धी लक्षण देखिएको थिएन। लकडाउनको समयमा पनि उक्त बस्तीका बासिन्दा एकअर्काको घरमा आउजाउ गर्दै आएका थिए। चिकित्सकहरूले त्यहाँ कोरोना भाइरस समुदाय स्तरमा नै फैलिएको जनाएका छन्। नेपालमा पछिल्लो पटक आइतबार मात्रै यति धेरै संक्रमित नेपालगञ्जमा फेला परेपछि त्यसले अर्को दुर्घटना निम्त्याउन सक्ने स्थिति बनेको छ। त्यो कुराहरूलाई समेत मध्यनजर गर्दै अब नेपालले लकडाउनको कसरी खोकुलो पार्ने र लकडाउनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तीव्र रूपमा छलफल गरेर अब त्यसबारेमा निर्णय गर्नुपर्ने बताइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठले आइतबारको घटनाले महामारीको संकेत गरेको बताए। यो घटना एक व्यक्तिबाट अर्कोमा सरेको देखिन्छ। संक्रमण पुष्टि भएका व्यक्तिले अन्य थुप्रै मान्छेसँग सम्पर्क गरेका हुन सक्छन्, उनले भने। त्यसैले अवस्था निकै जटिल बनेको छ। संक्रमित वृद्धबाट अन्य व्यक्तिमा संक्रमित सरेपछि नेपालगञ्जका बासिन्दा निकै त्रसित बनेका छन्। त्यहाँका अधिकांश बस्ती झुरुप्प छन्। आइतबारका संक्रमित मध्ये एकजना 7 वर्षीय बालक समेत रहेका छन्। संक्रमित नेपालगञ्जका विभिन्न स्थानमा धेरैजनासँग घुलमिल भएका व्यक्ति हुन्। लकडाउनका बेला नेपालगञ्जबाट छिमेकी जिल्ला बर्दिया, दाङ र कर्णाली प्रदेशका सर्वसाधारणको घरबाट फर्किएका छन्। त्यसैले छिमेकी जिल्ला पनि जोखिममा रहेको छ। एकजनालाई कोरोना पुष्टि भएपछि 90 जनालाई कन्ट्र्याक्ट ट्रेसिङ गरियो। 15 जनामा पुष्टि भएपछि फेरि उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरिरहेका छौँ, प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद कुमार गिरीले भने। ट्रेसिङका लागि थप सुरक्षाकर्मी र जनशक्ति परिचालन गरिसकेका छौँ। शुक्रबार कोरोना पुष्टि भएका व्यक्ति भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले कोरोनाको संक्रमण देखिएका व्यक्तिलाई खजुरा स्थित क्यान्सर अस्पतालमा बनाइएको आइसोलेसनमा राखेर उपचार गरिने बताएका छन्। हामी तयारी अवस्थामा छौँ, उनले भने। 50 जनालाई आइसोलेसनमा राख्न सक्ने अवस्था छ। 7 बेड आइसियु छन्। स्वास्थ्य निर्देशक गिरीले संक्रमण समुदायमा फैलन सक्ने सम्भावना देखेकाले थप जनशक्ति परिचालन गर्न लागि बताएका छन्। संक्रमित भेटिएपछि नेपालगञ्जका 4 स्थान शुक्रबारबाटै सिल गरिएको छ। संक्रमित बढेपछि नेपालगञ्जका अधिकांश एम्बुलेन्स चालक सम्पर्कविहीन भएका छन्। आइतबार संक्रमित पुष्टि भएकालाई आइसोलेसनमा पुर्याउन समेत समस्या भएपछि प्रहरी र नेपाली सेनाका चालक प्रयोग गरी मन्त्री प्रयोग गरिएको बताइएको छ। नेपालगञ्जमा एकै टोलमा 15 जनामा कोरोना संक्रमण पुष्टि भएपछि स्थानीयले आफैले सतर्कता अपनाउन थालेका छन्। नगरका टोल टोलमा उनीहरूले बाटोमा तगारो लगाएर आवतजावत बन्द गरिरहेका छन्। यसअघि बिहान र साँझ अत्यावश्यक वस्तु किनमेल गर्न निस्किने सर्वसाधारण अहिले घरभित्रै बसेका छन्। मध्य सहरमा बसोबास रहेका व्यक्तिहरूमा संक्रमण देखिएपछि त्यहाँ लकडाउन थप कडा बनाएको छ। प्रमुख जिल्ला अधिकारी खड्काले स्थानीय मस्जिदमा सुरक्षा कडा पारिएको बताएका छन्। यहाँ औषधि पसल बाहेक सबै पसल बन्द गरिएको छ। शुक्रबार बिहान 10 बजेबाट खाद्यान्न पसल समेत बन्द गरिएको जनाइएको छ। शनिबारदेखि अन्सारी टोललाई नै क्वारेन्टाइनमा परिणत गरिएको थियो। सुरक्षाकर्मीले चारैतिरबाट पहरा दिएका छन्। टोलभित्र कसैलाई प्रवेश गर्न र टोल बाहिर सम्पर्कमा जान रोक लगाइएको छ।